लाग्यो हालत हेर्नु न, ठिकठाक लाग्यो।
अब त बलिहाल्यो नि बेबो।
लास्ट साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Bebo vlog. So फेरि पनि स्वागत छ हजुरहरूलाई आजको मेरो अर्को नयाँ भ्लगमा। अनि म चाहिँ एकदमै सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथमा आजको यो अर्को न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ। अलिकति यताउता छासक छुसुक गरौँ भने पनि डर डर लाग्छ साथीहरू, किनकि म होटलमा एक्लै छु। होटलको रुममा म नाचे पनि भयो, म कुदे पनि भयो, म उफ्रे पनि भयो, म सुते पनि भयो, म जे गरे पनि भयो है। सो सिजलिङ नाना, डाक्टर साहब, हाम्रो गौली दाजु अनि हाम्रो अर्को दाजु पनि सबैजना चाहिँ आजको बिहानको 8 बजेको फ्लाइटमा घर फर्किनु भयो। तर म गइनँ। बल्ल बल्ल कति पछि कसले कता फोन आएको हो? हेलो, गुड मर्निङ हजुर भन्नु न। हस् हस्, रिसेप्सनबाट फोन आएको आयो साथीहरू। मेरो फेरि सातो पोत्लो उरो गरेर ला, म त के भन्नु आँटो भन्ने हुन्छ नि त साथीहरू। अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई के देखाउन चाहन्छु भने, ये क्या है, ये क्या है, ये क्या है, उतासम्म आमा कोठाको त सत्यानाशै भएको छ, भद्रगोलै भएको छ, राम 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 राम। अनि के भन्छ, फेरि सबैजना गयो नि, म चाहिँ किन गएन भन्नुपर्दाखेरि अब कति पछि आएको हो नि त म त काठमाडौँ साथीहरू, बुझ्नु भएन, कति पछि आएको। अनि बल्ल बल्ल आएको बेला पनि अनि एक दिन पनि मोज नगर्नु होइन त। अब अस्ति पनि राति आएँ, अनि हिजोको दिन अब के कसरी बित्यो तपाईँहरूलाई थाहा छँदैछ होइन। त्यो अब अलिकति हामी एम्बिसन गुरुको एपको बारेमा चाहिँ हामी बुझ्न आएको थियौँ। अनि त्यसमै अफिस यताउता डुल्दा गोर्दा अनि बेलुकातिर एकछिन ठमेलतिर निक्ल्यौँ, न्यु रोडतिर अलिकति बाटोतिर डुल्यौँ, त्यति हो नि त। अन्त त कहीँ घुम्न पाएन नि त, आएको बेला मौकाको फाइदा त उठाउन परेन भने होइन। अनि फेरि म त्यस्तो घुम्न जानेवाला पनि छुइनँ होइन। प्रायः मैले बेसी यो काठमाडौँको ठाउँहरू त लगभग लगभग धेरै नै घुमिसकेको छु नि त। अनि फेरि एकचोटि गइसकेको कुराहरू चाहिँ घरिघरि मलाई जाम जाम पनि लाग्दैन। अनि त्यही पनि अब यहाँ काठमाडौँ आइसकेपछि मेरो साथीभाइहरू त भेट्न परेन होइन। सुरक्षा पनि काठमाडौँ, गिनी पनि काठमाडौँ, सुस्मितासँग चाहिँ मेरो भेट हुन्न, उसले चाहिँ कल गरेको थियो, ऊ चाहिँ मुस्ताङ निक्लिसकेको छ, उसको मम्मीलाई लिएर मुस्ताङ राइड गइसकेको छ। सो हजुरहरूले पनि सुस्मिताको भ्लग चाहिँ हेर्न नबिर्सिनु होला, सुस्मिता अधिकारी भ्लग होइन, हेर्नुहोस् साथीहरू होइन, उसको मम्मीलाई लिएर चाहिँ मुस्ताङ राइड निक्लिसकेकी छिन्। सो त्यही भएर म चाहिँ सुस्मितासँग चाहिँ भेट्न पाउँदिनँ। सो अब दिनभरि त म यताउता कता कता जान्छु होला, गिनी पनि आउँछ मसँग होइन, अनि गिनी हामी डुल्छौँ भने बेलुका चाहिँ अब सुरक्षाको नि अहिले इक्जाम चलिरहेछ नि त, अनि त्यही भएर चाहिँ मैले उसलाई चाहिँ दिउँसो नै चाहिँ कल गरिनँ। तर हामी सुरक्षासँग पनि बेलुका बक्सिङ क्लासमा भेट्ने छौँ होइन, किनभने गिनी पनि बक्सिङ सिक्छ नि त, बक्सिङ के के हो। सो त्यही साथीहरू, अहिलेसम्म मैले मुखै धुएको छुइनँ, ब्रस चाहिँ गरेँ, मुख चाहिँ धोएको छुइनँ। कोठाको हालत देखेर मलाई विरक्त लाग्यो। अब म फर्स्टमा प्याकिङ स्याकिङ गर्छु, अनि मुखसुख धुन्छु, अनि रेडी हुन्छु। एउटा काइँयोधरि बोकेको छुइनँ, कपाल कसरी कोर्छु होला म सोचेरै म ठिस हुन आँटिसकेँ। हिजोसम्म पो सिजन नानाको काइँयो थियो, खतारी हिँडेँ। यो काइँयो चाहिँ बोक्नु म जहिले बिर्सिँदो रहेछु, फेरि स्किन केयर चाहिँ कहिले बिर्सिँदिनँ नि फेरि होइन। ल त्यो साथीहरू, अब चाहिँ फटाफट म पनि प्याकिङ स्याकिङ गरेर चाहिँ होटलमा चेकआउट गरेर चाहिँ म पनि निक्लिनु पर्ने हुन्छ। हेर्नु साथीहरू, आज म कता कता जान्छु, के के गर्छु होइन, जता जता गए पनि जेसुकै गरे पनि हजुरहरूलाई देखाइहाल्छु। सो यतिखेरसम्म भिडियोलाई लाइक गर्नुभएको छ भने चाहिँ लाइक चाहिँ गरिहाल्नु है। म चाहिँ अहिले आफ्नो पोको पतेर बोकेर मेरो रेडी देख्न सक्नुहुन्छ। म आज यस्तो लुगा लगाएको छु, मेरो नयाँ पेन्ट हो हिजो किनेको होइन। सो अनि यहाँ मेरो पोको यो बोकेर चाहिँ हामी जानुपर्ने हुन्छ तल। यो ज्याकेट नलाम कि भनेर सोचेको साथीहरू, अब बाहिरतिर त उज्यालो छ, घाम छ नि त, अनि हाततिर सनस्क्रिन तनस्क्रिन लगाएन, आफ्नो अनुहारलाई दल्नलाई कसले दिने सनस्क्रिन हाततिर दल्छु मैले, त्यही भएर यसो घाममा हिँड्दाखेरि चाहिँ यो उ गर्नुपर्ने हुन्छ क्या, ज्याकेट चाहिँ लगाएर हिँड्न पर्ने हुन्छ। सो म चाहिँ यहाँदेखि अब जान्छु डाइरेक्ट लगनखेल। यस्तो चडक्क घाम लागेको छ नि होइन, म सासै नफेरिकन उहाँ दरबार मार्गदेखि डाइरेक्ट यहाँ लगनखेल आइपुगेँ क्या, बुझ्नु भएन। इभन मैले बिहान बिहान होटलमा ब्रेकफास्ट गर्न छोडेर डाइरेक्ट म लगनखेल किन आएँ, मात्र मोमो खानको लागि। यी म काठमाडौँ आएपछि मैले एकचोटि एक प्लेट मात्र क्या होइन, त्यो झोल मोमो खाएन भने मलाई के नमिलेको के नमिलेको के नमिलेको के नमिलेको म बुझ्नै सक्दिनँ क्या। सो त्यही भएर चाहिँ म गटङटङ अहिले चाहिँ लगनखेल आएँ। सो अब अहिले त भर्खर 10-11 नि बजेको छैन नि त, अनि अब यतिखेर त पाउँछ कि पाउँदैन थाहा भएन, तर पनि म खोज्छु होइन। अनि मैले फेरि मसँग त्यो उयो छ नि त, सानो मिनी एट्याच छ कि, अनि यो बोक्दै त हिँड्न भएन।
सो यसलाई चाहिँ म अब एउटा इनड्राइभ गरेर यसलाई चाहिँ म साथीको लोकेसनमा पठाइदिन्छु, साथीले त्यहाँ रिसिभ गर्छ। अनि म चाहिँ एउटा ज्याकेट बोक्दै बोक्दै चाहिँ मोमो खान निक्लिनु पर्ने हुन्छ। किन झन् सामान मात्र लाँदा त तपाईँले त अब एक्स्ट्रा मान्छे नै हालेर लान मिल्यो त, झन् पाउँदैन। अनि सामान लानु र कसरी चाहिँ एक्स्ट्रा पैसा दिनु भन्नु त? प्राइस त्यही होइन त, झन् मान्छे नजाँदा त झन् थोरै पैसा लाग्नुपर्ने, के भन्नुहुन्छ हौ? ल त्यहाँदेखि अलिकति यहाँसम्म ट्याक्सी पनि चढ्न पाइयो साथीहरू चाहिँ अलिकति त्यो ल्याङ ल्याङ लु राम्ररी पुऱ्याइदिनु है मेरो सम्पत्ति। ल बाई बाई। हजुर thank you, thank you so much. ल साथीहरू राम राम राम। होइन म कुरा चाहिँ मैले चाहिँ नबुझेको कुरा के भन्छ भने अब मैले त इनड्राइभ गरेँ अनि 495मा त छ नि त प्राइस, म जान्न सामान मात्र लगिदिनु भनेको अझै 100 रुपियाँ थपिदिनु, त्यो मान्छे त ठिक हो है क्या हो। म त्यो इनड्राइभवाला मान्छे भएको भए म त्यो सामान पनि हाल्थेँ, म बाटोमा मान्छे पनि उठाएर अझ म त्यो मान्छेसँग नि पैसा लिन्थेँ। झन् सामान मात्र लिँदा त थोरै पर्न पर्न त भन्छु, अझ थपिदिनु भन्छ त नि। त्यो जति फिक्स प्राइस छ न त के को लागि इनड्राइभ त होइन त, बार्गेनिङ गर्ने भए त फाल्टु एक्स्ट्रा ट्याक्सीहरू पनि छँदैछ नि त। अब यहाँनिर मोमो खाम भनेको ला ला मोमो छैन जस्तो छ, ए छ रहेछ। त्यो के को छ मेरो गरममा गरम मोमो। अहिले चाहिँ मैले 5वटा मागेँ किनभने म चाहिँ ढिलो खान्छु साथीहरू। अनि यो बफ मोमो चाहिँ ऊ भइहाल्छ क्या, बोसो बोसो जमिहाल्छ क्या। अनि त्यही भएर म 5वटा, अहिले 5वटा खाएर अनि मैले 5वटा 5वटा गर्दै ल्याइदिनु भनेको छु क्या। यतिवटा गर्न पर्ने हुन्छ, फेरि म यसो फुटाएर खान्छु नि त, अनि फुटाएर खाएपछि कति छिटो बोसो जमिहाल्छ क्या। यस्तो दिल गार्डन गार्डन भएको छ कि म तपाईँहरूलाई एक्सप्लेन गर्न सक्दिनँ क्या। यो मोमो खानुको लागि म लगत गेल उत्रेँ, सामान पनि पठाइदियो साथीलाई, त्यो सामान बोकेर हिँड्नु चाहिँ हुन्छ क्या। अब म मोमो खाएर जान्छु कहाँ, हरिसिद्धि जान्छु, अनि गिनी आउँछ, गिनीलाई पनि म हरिसिद्धि नै बोलाउँछु। अनि त्यसपछि हेरौँ साथीहरू कता कता जान्छ। फेरि यस्तो हुन्छ, म काठमाडौँ आइसकेपछि मलाई एकचोटि चाहिँ त्यो सातो बाटोदेखि उता जान्छ नि, हात्तीवन हरिसिद्धि, हरिसिद्धि नगइकन मलाई चित्तै बुझ्दैन। किनभने त्यो हरिसिद्धि भनेको त मेरो पहिला म काठमाडौँ त्यो बेला कस्तो विरक्त समयमा यस्तो दुःख गरेर बसेको ठाउँ नि त, कस्तो याद आउँछ क्या मलाई। अनि म काठमाडौँ आएको बेलामा एकचोटि भए पनि अब त्यहाँ त मेरो साथीहरू पनि छ नि त, साथीको दोकान छ होइन। अनि अब त्यो पहिला त्यो समयमा त्यस्तो दुःख गरेर बसेको साथीहरू पनि छ होइन। अनि कस्तो मलाई याद आउँछ नि, मलाई एक न एकचोटि चाहिँ त्यहाँ जानै पर्छ क्या, बुझ्नु भएन। काठमाडौँ आएर यो झोल मोमो खाएन भने अनि एकचोटि हरिसिद्धि पुगिनँ भने के नमिलेको के नमिलेको वातावरण नमिलेको जस्तो फिल हुन्छ क्या मलाई। यस्तो मोमो चाहिँ किन पाउँदैन क्या भन्छु म होइन। उता हुन त अब हाम्रो उता धरानतिर नि मिठो मोमो त नपाउने भन्ने कुरा त होइन, तर यो जुन टेस्ट छ नि यो नै अलग छ क्या। तर अब उतातिर पनि धरानतिर पनि मेरो गाउँतिर पनि यस्तो झोलवालाहरू अब यो निकालेको छ स्टाइल छ होइन, यस्तो झोल मोमोहरू पाउने। तर योसँग चाहिँ कम्पेयरै गर्न मिल्दैन क्या साथीहरू। हुन त त्यो पनि मिठो छ, तर यो भनेको यो नै हो क्या। 5वटामा चारवटा खाँदा खाँदा यो अब सेलायो क्या, साह्रो साह्रो भयो। अनि फेरि मेरो 5वटा आउन बाँकी थियो। सो बाँकी भएको 5वटा पनि अब आइसकेको छ। मैले यो पनि खाँदा खाँदै सेलायो भने फेरि मलाई खानै मन लाग्दैन क्या। के साह्रो ढिलो खाएको, आधा घन्टा हुन आँट्यो होला 5वटा पनि मोमो खानलाई त्यत्रो टाइम लाग्छ मलाई। खानु चाहिँ टन्नले खाएँ, एकदमै मेरो आत्माले शान्ति पाउने गरी खाएँ मोमो होइन। लाग्यो साथीहरू लाग्यो, हालत हेर्नु न, हालत अब यति नगरे त कस्तो हुन्छ हावाले हानेर। मेरो साथी के गर्दैछ होला, मेरो साथीले दोकान खोलेको छ कि छैन होला। मेरो पुरानो भ्युवर्सहरूलाई त थाहा छ नि त मेरो साथीको के हो त्यो दोकान छ क्या, दोकान खाजा साजा पाउने दोकान। तर अहिले दोकानमा छ कि छैन थाहा छैन, दोकानमा छैन भने घरै जान पर्ला। अनि म त्यहाँ एकछिन भेटघाट गर्दै गर्छु, त्यसपछि गिनी आउँछ। अनि गिनी आएपछि हामी कहाँ कहाँ जान्छौँ हेर्दै गर्ने होला। साथी के गर्दैछौ तिमी?
साथी चाहिँ मेरो यहाँ
साउनी साथी के हो लाइभमा हो साथी? लाइभमा बिजी हो साथी?
होइन, के को बिजी हुनु, काम छैन यहाँ मोबाइल चलाएर बसिरहेको।
तिम्रो चाहिँ के ब्याजेत हुन्छ साथी?
त्यो चाहिँ ब्याज नगर त मेरो।
तिमीलाई त म खुब टिकटकमा के।
ए बेबो हो तिमी, तिम्रो त म big fan. I love you Bebo.
I love you too.
Hello hello guys, म चाहिँ बेबोको बिग फ्यान।
Guys, Ram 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 Ram. म त सोच्दै आउँदै थिएँ दोकानमा छ कि छैन भन्दै भन्दै आया गल्यो। आयो
त कता छ त बहिनी?
म त कडक हो नि त, अनि बेबो होइन त, हाँसो यतिको हुन परेन होइन साथीहरू।
पऱ्यो पऱ्यो।
सो साथीहरूमा चाहिँ अब अहिले साथीकोबाट होइन कहाँ आयो भने जुस फ्याक्ट्रीमा आएँ, यस्तो लिची जुस पाउने ठाउँमा। अब यो लिची जुस बन्ने उयो चाहिँ पल्लोपट्टि छ, त्यहाँ चाहिँ नजाऊँ किनभने त्यहाँ चाहिँ म्यानेजर खतरा छ क्या साथीहरू जुस फ्याक्ट्रीको, बुझ्नु भएन कसरी। म पहिला यहीँ काम गरेको हो नि त, अनि कस्तो खतरा लाग्छ मलाई, डर लाग्छ क्या यहाँको म्यानेजर देखेर, त्यही भएर त्यहाँ नजाऊँ। अहिले म यहाँ छु, बोतल यो जुन सेतो बोतल छ बोतल बन्ने ठाउँमा छु नि त, त्यहाँ बोतल बनिरहेछ। ट्याक्क बोतल कसरी बन्छ बरु म तपाईँहरूलाई त्यो देखाउँछु, हेर्नु। ए माथिबाट सुरुबाट भन्छु साथीहरू, सुरुमा चाहिँ के गरिन्छ भने यी यस्तो दानो हुन्छ क्या, यो दानोलाई चाहिँ ऊ त्यहाँ माथि हाल्नुहुन्छ होइन, अनि त्यहाँ हालिसकेपछि मेसिनबाट त्यसको काम हुन्छ क्या, यहाँनिर यसरी आउँछ पक्न है। यी अब यो झरो प्लास्टिक पिग्लेर होइन, अब यहाँनिर बोतलको सेप दिन्छ क्या, यहाँ चेप्टाएर बोतल लगो यहाँ नै, फेरि यी बोतल बन्यो यहाँ लग। अब यहाँनिर नयाँ बोतल बन्यो होइन, अब नयाँ बोतलको त टाउको छ नि त, अब यहाँ टाउकोलाई चाहिँ त्यसले काटिदिन्छ क्या, यहाँ काटिदिन्छ, यहाँ टुपी काटिदिन्छ हो, देख्नुभयो नि। अनि बोतलको मुख रेडी भयो। तर भने के हुन्छ, कहिलेकाहीँ चाहिँ यो बोतलको मुख सबै राम्ररी काटिँदैन क्या, अनि यस्तो चाकमा यस्तो चुचो चुचो अड्केको हुन्छ यस्तो। तर मलाई नि आउँछ यो बोतलको पछाडि यो चाकमा यस्तो छ नि, यो काट्नुपर्छ क्या, त्यो चाहिँ यहाँ काट्दै हुनुहुन्छ हाम्रो दिदीले। तपाईँ पनि कति पुरानो हुनुभयो है, म त्यो टाइममा काम गर्दाखेरिदेखि हुनुहुन्थ्यो, सँगै चिनेको, अहिले आज आउँदाखेरि पनि अझै नि यहीँ गर्दै हुनुहुन्छ।
म धेरै पुरानो नि,
पैसा बढाइदिँदैन अहिले?
बडा छैन
बढायो, म भएको बेला त कस्तो नबढाइदिएका हौ,
हो।
म भएको बेला चाहिँ बढाइदिएको थिएन। अनि यता हाम्रो सरस्वती दिदी हुनुहुन्छ, उहाँ पनि एकदमै पुरानो, पहिल्यैदेखि हुनुहुन्थ्यो, अहिलेसम्म पनि हुनुहुन्छ। अब यो छोरालाई गरौँ त के गरौँ त होइन, आनन्द बोतल काट्ने बस्ने, पैसा त कमाउनु पर्यो होइन त, बाँच्नु त पर्यो नि त साथीहरू जिन्दगीमा। ए हो, यहाँनिर म चाहिँ अहिले बसिरहेको छु। अब यहाँदेखि म एकछिन थाइबा जान्छु, थाइबा गएपछि मेरो साथी आउँछ, अनि साथी आएपछि म निक्लिन्छु होला गोदावरी। सो साथीहरू अब म कहाँ थिएँ, मेरो अघि लास्ट भ्लग मैले कहाँ गरेँ, ए म साथीको दोकानमा मोज गरिरहेको थिएँ, ए होइन म जुस फ्याक्ट्रीमा पुगिरहेको थिएँ। म त्यो जुस फ्याक्ट्रीमा चाहिँ पहिला म त्यहीँ काम गर्थेँ, अनि अहिले चाहिँ धेरैजना नयाँ नयाँ त्यहाँनिर के भन्छ स्टाफ कि के भन्छ स्टाफ, अहिले चाहिँ नयाँ नयाँ स्टाफहरू हुनुहुँदो रहेछ।
स्टाफ हो साथी।
त्यही अघि मैले देखाएको दुईजना, अनि त्यो मेसिन चलाउने केटाहरू चाहिँ सबै पुरानै हुनुहुन्थ्यो, अनि त्यो दिदीहरू आन्टीहरू चाहिँ के भन्छ पुरानै हुनुहुन्थ्यो। खुसी लाग्यो उहाँहरूलाई देखेर चाहिँ होइन। अनि पहिला त अब त्यो सबै गर्ने मेसिन ल्याइसकेको थिएन क्या साथीहरू, यता भित्रपट्टि जुनपट्टि चाहिँ मैले तपाईँहरूलाई देखाएन नि, त्यहाँपट्टि चाहिँ मेसिनहरू सबै ल्याएको थिएन क्या। अनि त्यतिखेर चाहिँ हामीले हातले काम गर्नु पर्थ्यो होइन, त्यतिखेर चाहिँ काम गर्ने मान्छे बेसी थियो। अहिले त त्यो मान्छे चाहिँ हटाएर त्यसको ठाउँमा मेसिन हालेछ, सजिलो बनाएछ, मान्छे नि कम्ती कम्ती देखेँ मैले त दुलोबाट च्याएर हेरेँ। म्यानेजर थियो क्या, म्यानेजरदेखि मलाई कस्तो डर लाग्छ, अहिलेसम्म डर लाग्छ, कस्तो कराउने त्यही म्यानेजर क्या।
अहिले त्यही म्यानेजर रहेछ।
अनि मैले त त्यहाँ दुलोबाट हेरेको, त्यहाँनिर प्लास्टिक, डर लाग्छ मलाई त्यो मान्छेदेखि, किन किन कस्तो डर लाग्छ।
म्यानेजरसँग चाहिँ बोल्दै बोलेन हौ,
किर्तिपुरदेखि आउँछ क्या त्यो,
स्यालेरी टाइममा दिँदैन थियो।
दिन त दिन्थ्यो तर खै किन किन आउँदै कराउँदै गर्ने क्या त काम गरेको बेलामा नि कस्तो इरिटेट हुने क्या।
तर कोही कोही किचकिचे नै हुन्छन्। तर
मलाई त्यो मान्छेले करायो कि रुनु मन लागिहाल्यो, मलाई कति रुन्थ्यो पहिला त्यो जुस फ्याक्ट्रीमा काम गर्दा साथीहरू, अनि कति अनि कस्तो त्यो टाइमहरू याद आउँछ।
त्यो म्यानेजर हाम्रो बेबला रौने।
त्यही भएर पनि मलाई जुस फ्याक्ट्री चाहिँ म काठमाडौँ आउँदै पछि छिरी नै रहेको हुन्छ होइन। अनि त्यहाँ जुस फ्याक्ट्रीदेखि अनि साथी पनि आइपुग्यौँ। अनि साथीहरूमा चाहिँ अहिले हामी चाहिँ गोदाबारीमा छौँ, तर प्रत्येक गोदाबारी पार्कतिर नै चाहिँ छैनौँ, गोदाबारी ठाउँमा चाहिँ छौँ यता साइडमा होइन। खाँदैछौँ हामी, मैले त खाइ पनि सकेँ हटलेमन, उसले नि खाइसकिन्। हामी अहिले चटपटे खाँदैछौँ। अब हाम्रो अझै एउटा यहाँ पनिर पकौडा आउन बाँकी छ। सो मेघलाई भेट्न आएको स्पेसल्ली चाहिँ म यहाँ, हजुरहरूलाई थाहा नै छ होइन। म यहाँ काठमाडौँ आइसकेपछि चाहिँ मेघलाई नि प्रायः भेटि नै रहेको हुन्छ नि, ऊ पनि यहीँ गोदाबारी भएको बेलामा, म पनि त्यही नजिकै भएको बेलामा त नभेट्ने त कुरै हुँदैन। सो मेघले चाहिँ यहाँनिर उसले त अहिले उयो के भन्छ भिडियोग्राफीहरू गर्छ, एडिटिङहरू काम गर्छ नि त उसले। अनि त्यही भएर चाहिँ यसो मेरो पनि भिडियो बनाइदिनु अरे, त्यही भएर क्यामेरा लिनु गएको छ। अब अहिले आएपछि देखाउँछु ल। सो अहिले चाहिँ मेघ पनि आइसकेको छ, अनि उसको यहाँनिर गोला बारुद बोकेर आइसकेको छ साथीहरू, 4 लाखको सम्पत्ति बोकेर आइसकेको छ होइन।
4 लाखको।
अब यहाँबाट चाहिँ हाम्रो ब्युटिफुल भिडियो खिच्न पर्ने हुन्छ। हाम्रो पनिर पकौडा अनि साथीले चाहिँ उसको यहाँनिर के गिम्बल यहाँ यसको काम हुँदैछ साथीहरू, उसले यहाँ सेट गर्दैछ।
पनि देखाइदिउँ न अलिकति गिम्बलको सहारा। यहाँ मुनि क्यालिब्रेसन।
यहाँनिर यो 100 हुनपर्छ, थाहा छ मैले अस्तिकोचोटि थाहा भएको 100 हुनपर्छ भनेर। ल साथी खाम ल, फटाफट खाम, यहाँ ढिला सुस्ती नगरिकन।
घुम्यो घुम्यो घुम्यो।
ल यी घुमे घुमे, यी आफै घुम्दैछ, यी घुमो है घुमो साथीहरू घुमो।
हँसाउनु नि। यो
अझ म गोरी राम्री देखिन्छ भने उसले त्यो लाइट के हो, लाइट फ्लेक्स गर्ने।
यसले त दामी देखिहाल्छ नि।
यसले त म त झलल भयो। हेर तिमी त अहिले झलल बलिसक्यौ साथी, त्यहीँको त्यही।
झलल नि बाहिर भयो।
साथी उठाउ न लु, उठा नि त, च्यास गरेर खाम। यहाँ दलुम, यहाँ चटनीमा दलुम। लु ल
म चाहिँ यहाँको वेटर।
10चोटि त्यही भन्छ हौ, म चाहिँ यहाँको कस्टमर।
सुरक्षाले फोन गरी।
मन दुख्यो नि त हौ।
साथी कहाँ छौ?
यसो साथीले भिडियो खिच्दिँदा यसो खिच्दिउँ न त भनेको, त्यहाँ खिच्दा खिच्दा अलिकति त लाइट साइट नपुगेको खण्डमा हामी चाहिँ यहाँ बाइक चढेर हामी फेरि अर्को ठाउँमा आइसक्यौँ क्या साथी। फेरि साथीको त्यहाँ हेर्नु न हौ, पोको पतेर बोकेर। लु जाउँ, टिलिक्क टल्काइन्छ फेरि यो लाएर मलाई। त्यो क्युट के त्यो उयो कटेज है। हो म त मेरो घर बनाएँ भने कुनै दिन म त मेरो घरको छेउछाउमा यस्तो कटेजहरू बनाउँछु होला क्या, बुढाबुढी टक्क मासु सिकुटी खाँदै बस्नलाई।
अब त बलिहाल्यो नि बेबो।
साथीहरू हाम्रो चाहिँ साथीसँग गफगाफ पनि भयो, एकछिन भेटघाट भयो, गफगाफ गऱ्यौँ, रमाइलो भयो होइन। अनि अब चाहिँ हामी अब निक्लिन आँटेको, अब हामी जान आँटेको के अरे भन त, त्यो चाहिँ हो, त्यो चाहिँ मलाई भन्न आउँदैन।
म खाएँ।
हामी चाहिँ बक्सिङ सिक्न जान आँटेको, उसले चाहिँ अलरेडी यो उसको ऊ पनि सिक्छ नि त, सुरक्षा पनि सिक्छ, त्यही भएर उसले चाहिँ अलरेडी यो दुईतिर भिजेर आएको छ होइन। सो म पनि आज चाहिँ सुरक्षाहरूसँग बक्सिङ सिक्ने हो साथीहरू। काठमाडौँ पो आएको हो त हौ साथीहरू। अब काठमाडौँ आइसकेपछि यत्तिको जाम नदेखे त अनि कहाँ यहाँ आँखाले शान्ति पाउँछ त, मनले नि शान्ति पाउँदैन, केही गरी शान्ति पाउँदैन, यत्तिको जाम चाहिँ देख्न पर्ने हुन्छ है। त्यही माथि हाम्रो लेडी राइडरहरू भइसकेपछि त केहीको दुःख चिन्ता पिरै छैन। ल साथीहरू, जाम पनि पहिलोचोटि हेर्दा मात्र मजा लाग्ने रहेछ है, घरिघरि यसरी यसरी आइरहँदा त अनि मजा नलाग्ने रहेछ। अब यो पाराले त अब हामी कहिले पुग्ने होला झन्, अब परे यो हान्ने बक्सिङ हान्न सिक्दिउँ भनेको त मरेकै जुनी होला जस्तो भयो त साथी। अब्बर हानिदिउँ भने हानेर सुरुमा चाहिँ गिलीकै दाँत झारिदिउँ भनेको। ल ल के होला जस्तो छ दा, हामी देब्रे हो देब्रे है त, र त लाइन लागेर हेर त, राम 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 राम। कति चाहिँ रहेछ त यो काठमाडौँमा यो बाइक भन्ने चिज कुरा है। आमामा लाइन लागेर कुदेपछि त सक्यो त हौ। अनि हेर हेर हेर, आमामा कहाँ कुदेका हो सबैजना भेडा बाख्रा जस्तो। लास्टमा त्यही हुलमा हामी पनि छौँ। के भन्छ भिडियो नबनाऊँ भन्छु कि यो सुद्धा त नि यति थोरै समयमा हामी तिन ठाउँ जाममा परिसक्यौँ क्या। दाहिने हातले भ्लग बनाइदिएको ल। म चाहिँ जहिले एउटै कुरा के सोध्छु भने नि साथीहरू, ऊ त्यो स्क्रिन छ नि हो, यो यहाँ भिडियो चलिरहन्छ क्या, 24 घन्टा चलिरहन्छ होइन है। अहिले मोबाइल देखाएर अब हर्लिक्स देखायो हो, त्यहाँनिर चाहिँ टक्क बेबोको भ्लग लगाइदिनु। आहा, यहाँ जाममा पर्नेलाई नि कस्तो मजा आउँथ्यो होला, आउँदैन थियो? हजुर रङ साइड गएको नि साथीहरू, हाम्रो आँखाकै अगाडि ग्राम ग्रुम भयो कि, तर मान्छेहरूले खिच्छन् नि, मलाई त कस्तो उयो नै नभएको क्या। अनि मैले अलिक यता आएपछि चाहिँ त्यो गलत साइड हिँड्दै थियो, त्यसरी गलत साइड चाहिँ नहिँडौँ हो त्यस्तो हुन्छ भनेर चाहिँ अलिकति तपाईँहरूलाई जानकारी दिनलाई चाहिँ मैले लिएँ।
चार पाँचवटा फेरि एकै ठाउँमा लड्या।
4-5 वटा एकैचोटि ब्राङ ब्रुङ लड्यो, त्यो कहाँ हिँडेको क्या खासमा, त्यो हिँड्ने बाटै होइन त्यो लत्तालिङ्गे कहाँ हिँडेको
के Kathmandu is not for beginner होइन र?
हो। म हेर्नु नत्र अहिले हेर्नु, म नि बाइक कुदाउन नआउने मान्छे त होइन नि त, त्यत्रो राइड गइसकेँ, साथीको यस्तै यहाँनिर सजिलो बाइक छ, ल साथी बस भनेर मैले नि कुदाउँथेँ होला नि। तर एक त हामीलाई यहाँको बाटो रुट नै थाहा हुँदैन, भरे अर्कोतिर खाँद्यो भने के होला हालत, त्यही भएर पनि म आनन्द भलात्मी भएर
यहाँ त आफू आफू जोगे पनि अरूले डुबाउनु हुन्छ।
हो, त्यही भएर भलात्मी भएर पछाडि बसेर हिँड्छु। साथीहरू म त अघि त ओभरै फुत्रुक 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 उफ्रिँदै आउँदै थिएँ, जिनीको दाँत झारिदिन्छु मैले आज त्यो बक्सिङले हानेर भनेको, त्यो उयो त्यो सिक्ने ठाउँमा आमामा सबै बडी बिल्डर सबै पहलवानहरूमा त उफ्रेका उफ्रेछन्। अनि त्यो देखेर त म त अब त ऊ भइहाल्यो नि त, अब लालक लुलुक भइहाल्यो नि त लाजले। अनि अब जे पनि अब कटुसटु लगाएर त्यहाँ जान्थेँ। अनि सो त्यही हो, म चाहिँ अब केही गर्छु जस्तो मलाई लागेन। त्यो म चाहिँ यसो हेर्छु नि है, उनीहरूलाई भिडियो बनाउँछु के कस्तो गर्दा रहेछ नि हेरौँला।
के हो भित्रमा? ए यस्तो
ठाउँ छैन भित्र, आऊ कहाँ छिरे कि? अघि आउँदाखेरि मैले के भने, अब गिनीको मैले दाँत झारिदिन्छु त्यहाँ गएर भने, यहाँ आएको त म त मरेँ, अब त्यहाँभित्र मरिगएँ, छिर्ने आँटै आएन भने के साह्रो मान्छेहरू खतरा खतरा डरै लाउने के।
के भन्नु?
दियो दियो फेरि। अयो ओइ यस्तै गर्छ हौ जहिले। मलाई त खोइ तिमीहरूको त मुखमा लाउने लाउने एकचोटि, म त झन्डै मरे मुख यो मुख त
हाँसो लागेर मलाई देखेर त झन्डै
म उसलाई झन् मुख मुख भन्छु, उसले त्यसरी क्या तौरी छोप्ने त यत्रो छ नि त, गरेर उता पो बटारी भित्रतिर पो बटारी हौ।
ए के सोचेको थियौ के भयो अरे आज?
के सोचेको थिएँ जिन्दगीमा।
कति खेल्छु भनेर?
अनि अस्ति त्यो सुस्मिता तिमीहरू आउने बेला त तिमीहरू मात्र देखेको तिमीहरूलाई भुँडीमा हान हान गर्दा त तिमीहरू मात्र थियो।
के ए त्यो लास्टमा हो त्यो त।
म त त्यही सोचेँ क्या दिमागमा।
अन्त कति धेरै स्टुडेन्ट भइसकेको छ नि त।
अनि मैले मेरो दिमागमा त त्यही मात्र सोचिरहेको थिएँ क्या। अनि मान्छे हुँदैन आज त यिनीहरूको त व्यवस्था गरिदिन्छु सोचेको थिएँ।
अहिले लास्टमा गरौँला नि व्यवस्था फेरि।
के हो के हो होइन,
होइन
एकछिन खेलेको घाँटी सुकेर प्याक प्याक भइ त हाल्यो।
पानी त्यहाँ बाहिर छ भने अँ छिटै टिप्दो रहेछ।
सिक्यो भने छिटो टिप्छ जस्तो मडक मडक छ, तिमीले छिटो टिप्छ सिरियसली भनेको।
अँ अँ अँ
गिनीले भन्दा राम्रो हान्यो त, गिनीले भन्दा राम्रो खेल्यो क्या नसिकिकन
अँ
खेल्ने हो।
अँ के अँ लास्टै। ल हेर त, नसिकिकन पारा ल्याइदियो कि यसले। आया। अँ लास्टै। ओइ बचाऊ, ओइ गाई झगडा पऱ्यो, झगडा पऱ्यो यहाँ।
चाहिँ लाऊ न भन्छु क्या म। अब यता हेर, अब यता भलाद्मी भएर हेर अब यता त्यसै बटारिएकी छे। सिधा हेर त, सिधा दुई मिनट नहाँसी बस्न सक्छौ?
नमस्ते हजुर।
कति राम्री मान्छे, राम्रो हो कि मुखै राम्रो।
मान्छे राम्रो कि दाँत राम्रो?
साथी तिमीले लाउने एकचोटि।
कहाँ मेरो त उता होला।
पानी पर्यो साथीहरू, पानी पर्यो, ठ्याक्कै घर पनि आइयो। आज त हाना हान पनि परियो। उही तर म कस्तो भने फेरि मलाई म पर रोडमा छोडिदेऊ भने म फेरि आउन सक्दिनँ क्या।
आउँदैन होइन?
क्या कहाँ छिरेको छिरेको आइहाल्छ, खोलिदिन्छु त हौ त्यति त।
त्यहाँबाट भेट्छ छिटो।
भन न कहाँ अब कुकुर सुकुर त छैन नि। रात परेको समयमा साथीहरू म चाहिँ आएँ यहाँ रास्तामा होइन। अहिले चाहिँ हामी भक्तपुरमा छौँ। साथी सानो ठिमी कि नयाँ ठिमी? हामी यहाँ नयाँ ठिमीमा छौँ।
चोकमा आएर बसेको छौँ
एउटा के भन्छ, यो ठाउँ हामी भाइरसले कहिले बिर्सिँदैन, किन भन न।
भन।
अब त्यतिखेर त तिम्रो घर यहाँ भनेर हामीलाई आइडिया थिएन यताभित्र भनेर होइन।
अँ अँ
हामी आउँदाखेरि कस्तो पैसा अर्जेन्ट परेको थियो, पैसा हाल्दै थियो क्या बाहिरबाट।
अँ
अनि पैसा हामीसँग क्यासै थिएन है।
अँ
अनि ब्याङ्क त्यो दिन खै के सार्वजनिक बिदा थियो कि के थियो हेर, छैन क्या, ब्याङ्क कहीँ खुल्ला थिएन क्या। अब विदेशबाट आएको पैसा त ब्याङ्कमै निकाल्न पर्यो, एटिएममा त आउँदैन।
अँ अँ
खोज्दै खोज्दै आएको नि ऊ यहाँ देखाइदियो नि, ऊ त्यो छ नि ऊ यहाँनिर ब्याङ्क रहेछ नि त, ब्याङ्क जस्तो हो। हामी यहाँ टक्क त्यहाँ गएर निकालेको थियौँ क्या। अनि कति बेर वेट पनि गर्नु परेन नि। यो बाटो हिँड्दाखेरि मेरो बुढाले चिनिहाल्छ क्या, कसरी कसरी ऊ हामीले पैसा निकालेको ठाउँ भन्छ क्या, उसलाई यो मन्दिरै याद आइहाल्ने रहेछ क्या। सो अनि अहिले चाहिँ हामी बिच रास्तामा किन भन्नु पर्दाखेरि चाहिँ होइन, सुरक्षा र आमा पनि आउनुहुन्छ नि त,
यस गाइस, आज त लास्टै जम्नेवाला छ।
मोज गर्नुपर्ने हुन्छ साथीहरू होइन। अनि सुरक्षा र आमा आउँदै हुनुहुन्छ। अघि हामी त्यो के अरे बक्सिङ हानाहान गरिराखेर चाहिँ हामी चाहिँ अलिकति हतार हतारमा घर आयौँ। आई आई हेर नि त्यहाँ, आई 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 गफ गर्दा गर्दै आई। ओइ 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 हानिसे झन्डै आमा
हान्ने नमस्ते। तेरो घरै नपाउने मैले फोन हान्दा उसलाई भनेको
के कस्तो गोरु जस्तो अनुहार निकाल्दैछ।
ल गाइसहरू, हाम्रो म्याडमहरू आइसक्नु भएको छ।
फुलीले अब चाहिँ फुली लाग्यो होइन। तिमीले मायाले दिएकी छौ, सायद रुच्छ पनि होला।
साथी
हाल न यता भाततिर हाल।
साथीलाई नखाँदै हामीले डुब्साइसक्यो हामीले।
साथी रात पऱ्यो साथीहरू, खाना खाने बेला भयो, अब चाहिँ खाना खानुपर्ने हुन्छ।
ठिक छ।
आमा बस्नु, साथी तिमी पनि लिएर बस।
ओके ब्रो,
सबै खाना खानुभयो आमा? ए ए ल
भाउजूहरू पसल जानुहुन्छ नि त, त्यो भएर।
ल साथीहरू, हामी पनि खाना खाँदैछौँ है। अब दिनभरि बिहान उठेदेखि बेलुकासम्म बोल्दा बोल्दा थाकेछु, यति भात त खान पर्यो नि त होइन।
म पनि थाकेको जस्तो लास्टै थाकेँ म। हिजो म कति बजी सुतेको गेस गर न, कति बजी सुतेँ होला गेस गर न, के कति हो?
कति 3 बजे?
6 बजी बिहानको हौ। के भएको मलाई यार?
म हामी चाहिँ 3 बजेतिर सुतेको, कति अनि बिहान 6 बजे सुतेको चाहिँ कतिखेर उठ्यौ?
10 बजी उठेर फेरि कलेजलाई रेडी भएर गएर अनि आज रेस्टै पुगेन क्या।
पढेनौ झन् इक्जामको बेला चाहिँ तिमी बिहान ए 6 बजेसम्म पढ्यौ नि।
पढेँ हौ होइन, एक दिन त्यस्तो दिन होइन, एक दिन त ग्याप हुन्छ नि त, 2 दिन ग्याप हुन्छ क्या, दिनभरि त पढेँ नि।
उ गर्न फेरि हाल्नु त यहीँनिर हुन्छ।
ल साथीहरू त्यही हो।
मम्मी तपाईँ पनि अब सुत्ने हो।
साथी हामी सुत्ने होइन त, अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ। हामी तिनटी चाहिँ यहाँ खाँदेर सुत्नु लाग्छौँ।
यिनीहरू फेरि यति छन् भन्दा जहिले पनि ग्रुप हुँदाखेरि बिच्चाकोलाई उस गर्ने भन्दा मै यिनीहरूलाई को एउटा कुना उसमा मलाई टाँसेर मार्नु भयो यिनीहरूले आज।
आमा साथी सुत न, तिमीलाई हामी कति मुया गर्छौँ त।
छि
आमा चाहिँ त्यहाँ सुत्नु भएको छ। आमा फेरि सिङ्गल सुत्ने मान्छे हुनु क्या साथीहरू, बुझ्नु होइन। आमालाई कसैले हात बोकाएको खुट्टा बोकाएको मन पर्दैन क्या। सो हामी त अझ खाँदेर चेप्टेर सुत्नुपर्ने हुन्छ। सो त्यही साथीहरू, अब भोलिको दिनमा के के कसो हुन्छ त्यो अब भोलिकै भ्लगमा हेर्नु होला। आजको लागि चाहिँ भिडियो यति नै। के कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। सो आज फर्स्ट टाइम मुआ थाई अरे साथी, मुआ थाईमा गएको, दिल गार्डन गार्डन भयो, सबैलाई हेरेँ।
माया थाहै धरानमा छ भने त जाऊ है, जाऊ, तिमीलाई हरेक तिमीले राम्रो मुए थाई मात्र होइन क्या, किक बक्सिङ त जहाँ पनि हुन्छ, छ धरानमा ढुक्क छ ल जाऊ।
साथी भएको भए कसम से जान्थेँ म त। साथीहरू धरानमा मुआ थाई साथी यस्तो छैन होला, भरे यस्तो गराएन भने जे पाइ त्यही गरायो भने त म त जान्नु म त ल ल साथीहरू छ भने म फेरि माइत बसेर नि म धरान जानु दिन के धरान ओहोरतिर परतिर गर्नु के छ
होइन राम्रै गराउँछ के, सोझै म हेर्छु। किक गइहाल है, गइहाल त्यहाँ जाऊ, चुप लाएर मिहिनेत गर्नु। ऊ छ त यी धरानमा जति पनि कस्तो दामी फिट बक्स फिट धरान भनेर।
साथी, बेइज्जत होला नि त। अनि फेरि त्यहाँ साथी, अनि त्यहाँ त चिनेको मान्छे छैन, त्यहाँ चिनेको मान्छे छैन, यहाँ पो तिमीहरू
त्यस्तो हुन्न के, चिनेको मान्छे हाम्रो नि चिनेको मान्छे कहाँ थियो र सुरुमा जहिले पनि होइन केही चिज स्टार्ट गर्नुभन्दा अगाडि जो पनि हामी अहिले यतिको छौँ, पहिला तिम्रो लेभलको थियौँ नि त हामी पनि स्टार्टिङमा, भन्नु खोजेको जसको पनि कमबाट नै माथि हुने क्या। अनि त्यही भएर don't be afraid to be a beginner. तिमी बिगिनर हुन डराएनौ भने बल्ल तिमी अगाडि बढ्छौ, त्यही भएर जाऊ, गोली मार्दै एक महिनामा इम्प्रुभ हुन्छ तिम्रो, थाहा छ।
गएर बेइज्जत गराएर आउनु होइन।
यस्तो सोच्न हुन्न के,
को भरे मलाई पछाऱ्यो भने साथीहरू टिपेर ल त्यही पनि म यो विषयमा सोचौँ न।
त्यस्तो हुन्न के,
तर आज हुन्छ नि हरिप मजा लाग्यो क्या आज यहाँ सुरक्षालाई दुई चार भुवा खाने, हरिप मजा आयो, रिलिफ फिल भइरहेछ।
जान्छ ए जान्छ जाँदैछ। जाऊ, एउटै फिल्डमा मात्र गरेर नि त तिमीले।
ल ल ल ल ल साथीहरू, सुरक्षाले यति मोटिभेट गरिसकेपछि अब म चाहिँ खोजेर भए पनि जानुपर्ने भयो। यस्तो खै साथी यहाँ देखाउँछ यो है साथीहरू, ओ यस्तो यहाँ धरानमा कहाँ छ यसो हजुरहरूलाई थाहा छ भने मलाई कमेन्ट गर्न पर्यो साथीहरू, जाने हो हानिदिने होइन।
देवलाई अब बिस्तारै डिफ्रेन्ट फिल्डमा पनि देख्न सक्नुहुन्छ है तपाईँहरूले।
सो त्यो साथीहरू अब चाहिँ अहिले 12 बजिसक्यो थाहा छ तपाईँहरूलाई, यसो भिडियो हेर्दाखेरि त लाग्दैन होला 12 बजेको, तर बजिसक्यो। सो अब चाहिँ हामी सुत्न पर्ने हुन्छ। भिडियो के कस्तो लाग्यो भनेर यसो आफ्नो मन्तव्य सानो छोटो मिठो कमेन्ट लेख्न चाहिँ नबिर्सिनु होला साथीहरू। आजको लागि चाहिँ बाई बाई साथीहरू, लभ you.
उता लगाइदिनु अरे।